नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। 2072 वैशाखमा गएको भूकम्पले भत्किएको धरहरा कहिले पुनर्निर्माण होला, धेरैको चासोको विषय बनेको छ। सुरुका केही वर्ष धरहरा पुनर्निर्माणमा विलम्ब भए पनि पछिल्लो समय भने धरहरा पुनर्निर्माणले गति लिएको छ। आजको कार्यक्रममा हामीले धरहरा रानी पोखरी पुनर्निर्माणसहित समग्र पुनर्निर्माणको अवस्था प्रस्तुत गर्दैछौँ। ऐतिहासिक धरहरा पुनर्निर्माणले गति लिएको छ। निर्माणको क्रममा हालसम्म 30% भन्दा धेरै काम सकिएको छ। 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माण सुरु गरेको हो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त ऐतिहासिक धरहरा पुनर्निर्माणको लागि गत 2075 पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। निर्माणको काम अन्तर्गत अहिले दोस्रो तलाको ढलान भएको छ भने टावर मुनिको काम सम्पन्न भइसकेको छ।
एक्साभेसन खन्ने कामहरू भइरहेछ, पाइलिङको काम भइरहेछ भने धरहरा टावरको तेस्रो तला ढलान भइरहेछ। र अहिले हामीले प्रत्येक 15 दिनमा एक तला ढलान गर्ने कार्ययोजना साथ काम भइरहेको छ। अबको एक वर्षमा त्यो चाहिने मुख्य संरचना, टावरको मुख्य संरचनाको काम सम्पन्न हुन्छ। र यो वर्षको नीति तथा कार्यक्रममा हाम्रो नेपाल सरकारको बजेटको नीति तथा कार्यक्रममा आगामी 2 वर्षभित्र धरहराको पुनर्निर्माण काम सम्पन्न गरिनेछ भन्ने रहेको छ। तर 2 वर्ष लाग्दैन, त्योभन्दा अगाडि नै हामी सम्पन्न गर्छौँ।
नेपाली र केही भारतीय नागरिकसहित दैनिक 350 भन्दा धेरै कामदार नियमित रूपमा निर्माणमा खटिएका छन्।
टावरदेखि लिएर यसमा triple basement parking, mid museum अनि क्यान्टिन ब्लकहरू र यो फुलबारीहरू हुनेछन्। यसको चाहिँ हाम्रो एग्रिमेन्ट भएको डेट चाहिँ 2018 सेप्टेम्बर 30मा हो भने त्यसपछि हामीले साइट पोजिसन गरेको चाहिँ हाम्रो अक्टोबर 2007 2018बाट गएर र अहिले हाम्रो एग्रिमेन्ट लास्ट सिद्धिनुपर्ने चाहिँ कम्प्लिसन डेट चाहिँ अक्टोबर 7, 2020मा हो। अहिले हाम्रो चाहिँ तपाईँको यो दुई सिफ्टमा काम भइरहेछ। सुरुदेखि हाम्रो प्रोजेक्टदेखि नै अब दुई सिफ्ट भनेको तपाईँको बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म अनि र बेलुका 6 बजीदेखि बिहान 5 बजीसम्म काम भइरहेछ। हामीले दसैँ तिहारमा पनि काम रोकेका छैनौँ। अहिलेको यो अवस्थामा आउँदा समेत हामी लगभग 350 जनाको हाराहारीमा काम गर्नेछौँ, बिहान बेलुका गरेर स्टाफ समेत गरेर। अनि अहिले कस्तो छ भने हाम्रो चाहिँ मेन हाम्रो माइलस्टोनमा राखेको चाहिँ धरहरा टावर अहिले तपाईँले पछाडि देख्नु भएको छ, त्यो टावरलाई चाहिँ हामीले धेरै धेरै माइलस्टोनमा राखेका छौँ। हरेक 14-15 दिनमा चाहिँ एक फ्लोरको ढलान गरेर चाहिँ सेप्टेम्बर 30 को 2020मा चाहिँ सिद्ध्याउने हाम्रो योजना छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिलेको गतिमा काम अघि बढे 2 वर्षको निर्धारित समयमै काम सकिने बताएको छ। निर्धारण गरेको समयमै काम सक्न आगामी पुससम्म 50% काम सम्पन्न गरिसक्नुपर्ने भएकोले सोही अनुसार काम अघि बढेको प्राधिकरणले जनाएको छ।
दोस्रो तल्ला हामीले अस्ति 6 तारिकको दिनमा सम्पन्न गऱ्यौँ र अब 21 तारिकमा हामी अर्को तल्ला ढलान गर्छौँ। भने मतलब हरेक दुई दुई हप्तामा एक एक तल्ला अन्डरग्राउन्ड दुई तल्ला बाहेक, त्यसमा दुईवटा बेसमेन्ट छ त्यो बाहेक र माथि चाहिँ अब हामीले दुई तल्ला कम्प्लिट गऱ्यौँ। अब तेस्रो तल्ला हामी 21 तारिक ढलान गर्दैछौँ। कामको स्पिड चाहिँ धेरै छ, पहिला अलिकति ल्याक भएको हो। यो पटक चाहिँ अहिले हामीले एउटा सेट गरेका छौँ समय, हरेक 15 दिनमा एउटा ढलान कम्प्लिट गर्ने र त्यसको साथसाथै यसमा तेस्रो तल्लाको ढलान यहाँ ट्रिपल बेसमेन्ट यहाँ बन्दैछ, त्यसको पनि सँगै काम गर्ने र यो पनि काम गर्ने 3-4वटा कामहरू सँगै, जस्तै फिलाटेलिक बिल्डिङ भत्काउने, यी सबै काम साइमल्टेनियसली हामी गर्दैछौँ। त्यसकारण स्पिड चाहिँ अहिले कम्पेयर टु बिफोर धेरै अगाडिसम्म चाहिँ अलिक कम भएको थियो, अहिले चाहिँ धेरै स्पिडमा छ र हामी अक्टोबर 6 सम्म सायद सम्पन्न गर्छौँ कि भन्ने छ।
पहिलाको धरहराभन्दा नयाँ बन्ने धरहराको चौडाइ ठूलो हुनेछ, जहाँ दुईवटा लिफ्ट हुनेछ। साथै एउटा परम्परागत भर्याङ रहनेछ। लिफ्ट र भर्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। अब बन्ने धरहरा अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ।
पुरानो धरहरा जुन भत्किया छ त्यसलाई हामीले जस्ताको तस्तै त्यसलाई प्रिजर्भ गरेर राख्छौँ, त्यो देखाउनलाई यस्तो थियो भनेर। यो अहिलेको धरहरा आधुनिक धरहरा हुन्छ होइन, तर चाहिँ पहिला जस्तो थियो त्यस्तै देखिन्छ धरहरा, त्यही किसिमको बन्छ है। र अर्को चाहिँ हामीले त्यहाँ उता यो गोसरा हुलाक, टक्सार अफिस त्यो सबैलाई खाली गरेर त्यो एरियालाई एउटा पर्यटकीय दृष्टिकोणले आकर्षक र त्यो चाहिँ नि अलिकति ओपन स्पेस पनि भएको होइन, त्यो चाहिँ नि हाम्रो त्यहाँभित्र त्यहाँबाट चाहिँ नि हाम्रो सहरको कोर एरियामा घना बस्तीमा छिरिन्छ होइन। भूकम्प आउँदाखेरि त्यो ओपन स्पेसको काम पनि गर्छ त्यसले। अहिले त्यहाँ चाहिँ नि तल चाहिँ त्यहाँ पार्कहरू बन्छ, तल अन्डरग्राउन्ड पार्किङहरू हुन्छ अनि लिफ्टबाट माथि जान सकिन्छ दृश्य अवलोकन गर्न। त्यो किसिमले अब आधुनिक तर बलियो धरहरा बन्छ।
42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्र भने 22 तलाको हुनेछ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहोरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत हुनेछ। गोसबारा हुलाक भएको स्थानमा उद्यान बनाइनेछ। उद्यानभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली चमेना गृह हुनेछ। धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने वा बस्न चाहनेको लागि समेत सुविधा उपलब्ध हुनेछ।
अब यो पहिला जस्तो धरहरा मात्र होइन, 4.5 रोपनीको थियो पहिला, अहिले त्यो मात्रै नभइकन अब यसमा भूकम्प सङ्ग्रहालय, मिन्ट सङ्ग्रहालय पनि यसमा केही साइडमा बन्दैछ। अब यसको साथै यसमा ट्रिपल बेसमेन्ट यसमा बन्दैछ, जसमा कार पार्किङ हुन्छ। यसमा यो वरपरमा आउने मान्छे मात्रै नभइकन न्यु रोडदेखि इत्यादिको यो कारको जुन पार्किङको प्रब्लम छ त्यसलाई पनि सल्भ गर्नलाई एउटा यहाँ काम हुँदैछ भने अर्को यसको संरचनामा केही हाम्रो स्थानीयको डिमान्ड अनुसार हामीले एउटा बाटो पनि थपेका छौँ। अहिले जुन बाटो खिचापोखरीबाट न्यु रोडमा यो टुँडिखेलमा खोलिने एउटा बाटो पनि यसमा थपिएको छ। र अर्को कुरा महत्त्वपूर्ण संरचना भनौँ, हाम्रो पुरातात्विक महत्त्वको सुन्धारा छ यहाँ। यो सुन्धारालाई जीवन्त बनाउने भन्ने कार्यक्रम पनि छ, अर्थात् यसमा पानी ल्याउने, निर्बाध रूपमा पानी आउने र यसको निकासको लागि हामीले अहिले तयार गरिसकेका छौँ, त्यो पनि यसमा बन्दैछ। भने मतलब अब यो 42.5 रोपनीमा यो रमणीय स्थलको रूपमा एउटा राम्रो पर्यटकीय स्थलको रूपमा विकास हुँदैछ। हेर्दा जुन भीमसेन थापाको पालाको जुन धरहरा थियो त्यही नै स्वरूपमा देखिन्छ, तर यो प्रविधि भनौँ वा यसमा प्रयोग हुने सम्पूर्ण सामग्रीहरू सम्पूर्ण यो चाहिँ आधुनिक छ। यो चाहिँ भूकम्प प्रतिरोधात्मक धरहरा हो। त्यसकारण यो बाहिरबाट हेर्दा चाहिँ झन्डै उस्तै नै देखिन्छ। 22 तल्ला भए पनि बाहिरबाट 9 तल्ला र त्यसको झ्यालहरू पनि गोलो, जुन किसिमको पहिला धरहरा थियो त्यही नै देखिन्छ र अलिकति ठुलो साइजमा र हाइट पनि अलिकति ठुलो, अलिकति लामो छ यसको पहिलाको भन्दा।
निर्माणाधीन धरहरा बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुने र त्यहाँ आउने अवलोकनकर्तालाई सवारी साधनको व्यवस्थित पार्किङ गर्न सकिने गरी पुनर्निर्माण भइरहेको छ।
धरहरा चाहिँ पहिला चाहिँ 5 रोपनीमा फैलिएको थियो भने अहिले चाहिँ 42.2 रोपनीमा फैलिनेछ। यसको मेजर आकर्षण भनेको चाहिँ मान्छेहरूलाई एउटा खुल्ला ठाउँ हुनेछ र बिहान पख तपाईँको यो धरहरामा मर्निङ वाक गर्ने समय ठाउँ हुनेछ भने दिउँसो पख यहाँ पार्किङ गर्ने धरहरा हेर्ने हुनेछ भने अर्को साँझ पख चाहिँ इभिनिङ वाक गर्ने ठाउँ हुनेछ। यसमा धेरै हरियाली राम्रो बगैँचाहरू हुनेछ, यहाँ फोहोराहरू हुनेछ र धरहरा टावरको 20औँ तलामा तपाईँको अडिटोरियम हल हुनेछ, जहाँ चाहिँ यो मोडर्न धरहरा हुनेछ र यहाँ मान्छे बच्चादेखि बुढासम्म चाहिँ माथि तल चढ्न पाउनेछ। र यसमा तपाईँको के छ भने बिचमा भित्र चाहिँ दुईवटा लिफ्ट हुनेछ, अनि भर्याङ पनि हुनेछ। यसको स्वरूप चाहिँ पहिलाको जस्तै देखिनेछ। हरेक दुई तलामा चाहिँ एउटा रिङ आउनेछ, तर यो चाहिँ भूकम्प रहित हुनेछ। पहिला चाहिँ भूकम्प रहित थिएन भने अहिले चाहिँ मोडर्न टेक्नोलोजीबाट भूकम्प रहित भनेको।
धरहराको 18औं तलामा अवलोकन कक्ष हुनेछ। 11 तले धरहरा विक्रम सम्वत 1990 को भूकम्पका कारण क्षतिग्रस्त भएपछि 9 तलामा सीमित भएको थियो। यो ऐतिहासिक धरहरा 1882मा भीमसेन थापाले निर्माण गरेका थिए। धरहरा पुनर्निर्माणको अवस्थापछि अब लागौं रानी पोखरी पुनर्निर्माणतर्फ। आगामी माघसम्म पोखरी निर्माण सम्पन्न गर्ने गरी रानी पोखरी निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। केही दिन यता रानी पोखरीमा कालो माटो र ठूलो आकारको इँटा ओछ्याउने काम धमाधम भइरहेको छ। पोखरीको सबैभन्दा भित्री घेराको 5 फिट 4 इन्च पर्खाल यसअघि नै बनाइसकिएको छ। अहिले भने पोखरीको सतहमा कालो माटो र ठूलो आकारको इँटा बिछ्याउने काम भइरहेको छ। पोखरीको सतहमा 15 देखि 18 इन्च बाक्लो कालो माटो बिछ्याइएको छ। कालो माटोमाथि इँटाको सतह बनाइएको छ। पोखरीमा पानी अड्याउनको लागि यो विधि अपनाइएको हो। 2,20,000 वर्ग फिटको रानी पोखरीमा पानी अडाउने संरचना निर्माण गर्ने जिम्मा उपभोक्ता समितिलाई दिइएको छ। पुनर्निर्माण प्राधिकरणका अनुसार खोकना, भक्तपुर लगायत ठाउँबाट कालो माटो ल्याएर बिछ्याइएको हो। यहाँ करिब 6 लाख इँटा चाहिने अनुमान छ। माघसम्म पोखरी तयार हुनेछ, जसको लागि उपभोक्ता समितिलाई 9 करोड 50 लाख रुपैयाँमा पोखरी बनाउने जिम्मा दिइएको छ।
यो रानी पोखरीको काम त्यो पनि अहिले एकदम द्रुत गतिमा काम भइरहेछ। त्यसमा चाहिँ दुईटा प्याकेजमा काम भएको छ, एउटा उपभोक्ता समितिबाट र एउटा चाहिँ नि निर्माण व्यवसायी मार्फत। यो जस्तो प्रताप मल्लको पालामा थियो रानी पोखरी, त्यही शैलीमा त्यहाँ बिचको चाहिँ नि मन्दिर बनाउने हामी लगाइरहेका छौँ। र यो रानी पोखरीको पिँधमा काली माटी हालेर पानी जमाउने र त्यो वाल वरिपरिको वाल लगाउने काम उपभोक्ता समितिबाट भएको छ। करिब चाहिँ यो 55-60% काम भइसकेको छ। र यो काम हामी पुससम्म भने हो सक्ने भनेर, अलिकति यो बर्खाको समयमा साउन भदौ असोजमा पोखरीमा पानी जम्या हुनाले त्यो काम चाहिँ त्यति हुन सकेन र अहिले माघसम्म त्यो सकिन्छ। र अरू चाहिँ नि वैशाखसम्ममा सम्पूर्ण कामहरू अर्को ठेक्का मार्फत गरेको काम पनि सकिन्छ रानी पोखरीको।
रानी पोखरीको पुनर्निर्माण दुई प्याकेजमा हुँदैछ। पोखरीको भित्री सतह र गारो उपभोक्ता समितिले बनाउँदैछ। पोखरीभित्रको बालगोपाल मन्दिर, पुल र बाहिरी घेराको निर्माण 15 करोड रुपियाँको ठेक्कामा निर्माण व्यवसाय मार्फत भइरहेको छ। मन्दिरको जग निर्माणको काम सकिएको छ। पुलको 20वटा आर्कमध्ये 6वटा आर्क तयार भइसकेको छ। पुल र मन्दिरको आधारको काम सम्पन्न भएकोले अबको 4 महिनामा पुल र बालगोपाल मन्दिर निर्माण सम्पन्न हुने अनुमान छ।
रानी पोखरी चाहिँ पुस मसान्तभित्र बन्छ र पुल बाहेक त्यसमा निर्माण व्यवसायबाट वा ठेकापट्टा मार्फत हामीले केही काम गरिरहेछौँ। त्यो बालगोपालेश्वर मन्दिर, पुल र सौन्दर्यीकरण यो काम चाहिँ वैशाखसम्म नेपाल सरकारले दिएको छ समय, त्यसकारण केही समय लाग्छ।
विज्ञहरूको टोलीले दिएको सुझाव अनुसार मल्लकालीन ग्रन्थकूट शैलीमा बालगोपाल मन्दिरको पुनर्निर्माण भइरहेको छ। पोखरीको बाहिरी घेराको सौन्दर्यकरण पनि निर्माण व्यवसाय मार्फत हुँदैछ। शौचालय, 8वटा विश्राम स्थल समेत डिजाइन गरिएको छ। पहिले जस्तो बन्द नभई अब खुला रानी पोखरी हुनेछ। तर पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर भने भाइटिकाको बेला मात्र खुल्नेछ। रानी पोखरीमा बत्तीहरू, विभिन्न किसिमका बिरुवा लगाएर हरियाली समेत बनाइनेछ।
यसमा हामीले रानी पोखरीको जुन प्रताप मल्लको पालाको जुन वालहरू थियो, पर्खालहरू, त्यो अहिले 85% जति हामीले सम्पन्न गरिसकेका छौँ र माटो लगाउने काम पनि झन्डै झन्डै 34-35% जति काम हामी सम्पन्न गरिसकेका छौँ। अब यो केही मङ्सिर मसान्तसम्म माटो ओछ्याउने र सोलिङ गर्ने काम सम्पन्न गरेर पानी राख्ने काम हामी गर्छौँ। र अर्को साथै मन्दिर बालगोपालेश्वरको मन्दिर जुन ग्रन्थकूट शैलीमा बन्दैछ त्यो पनि अहिले त्यसको फ्रेम उठिसकेको छ र पुल झन्डै झन्डै 10वटा यसको आर्क छ, 19वटा आर्क बन्नुपर्नेमा 10वटा आर्क जस्तो सम्पन्न भइसकेको छ। अर्थात् त्यसको पनि 60-65% काम निर्माण सम्पन्न भइसकेको छ र सौन्दर्यीकरणको काम पनि 3 दिन अगाडिदेखि केही सोलिङको कामहरू धमाधम भइरहेछ।
पोखरीको पानीको लागि पूर्वतर्फ एउटा बोरिङको व्यवस्था गर्ने र ठाउँ ठाउँमा आकाशे पानी सङ्कलन गर्ने संयन्त्र निर्माण हुनेछ। निजी आवास र विद्यालय पुनर्निर्माण सकिँदै गए पनि सम्पदा पुनर्निर्माणको कार्य जटिल भएकोले यो कार्य सम्पन्न गर्न अझै केही वर्ष लाग्ने देखिएको छ।
रानी पोखरीमा केही विवादहरू थियो, हामीले त्यसलाई चाहिँ स्थानीय समुदाय, पुरातत्वविद चाहिँ लगायतको क्षेत्रसँग लामो छलफल गरिकन त्यसलाई टुङ्गो लगाएका छौँ र अहिले रानी पोखरीको काम चाहिँ पुनर्को काम अगाडि बढिरहेको छ। काष्ठमण्डपमा समस्या थियो, स्थानीय समुदायलाई नै परिचालन गरिकन काष्ठमण्डपको काम चाहिँ अगाडि बढिरहेको छ। धरहरामा चाहिँ केही विषयहरू थियो, त्यसलाई हामी स्थानीय समुदायसँग छलफल गरेर सहजीकरण गर्दै चाहिँ धरहराको पुनर्को काम अगाडि बढिरहेको छ। हाम्रो चाहिँ सिंहदरबारलाई भत्काउने हो कि चाहिँ यसलाई रेट्रोफिटिङ गर्ने भन्ने खालको कुरामा चाहिँ समस्या थियो, त्यसमा हामी चाहिँ राम्रोसँग छलफल गऱ्यौँ। यसमा एउटा ठुलो विषय के रहन्छ भन्दाखेरि एकातर्फ हामीले सांस्कृतिक सम्पदाहरूलाई जोगाउनै पर्नेछ, हाम्रो मौलिकता र संस्कृतिलाई चाहिँ हाम्रो चाहिँ प्राचीन स्वरूपलाई जोगाउनु पर्नेछ, हाम्रो आर्कोलोजीलाई चाहिँ जोगाउनु पर्नेछ भने अर्कोतर्फ यसलाई अब भूकम्प प्रतिरोधी पनि बनाउनु पर्नेछ। यो दुईटै कुरा चाहिँ व्यवस्थापन गर्न थाल्दाखेरि हाम्रो टेक्निकल हिसाबले, यसको प्रविधिको हिसाबले पनि त्यहाँनिर केही न केही चाहिँ असमञ्जस्यताको बेलामा देखा पर्ने गर्छ र त्यसको समाधान गरेर जानुपर्ने हुन्छ। त्यसो गर्नको निम्ति पनि हामीलाई केही समय लागिराखेको अवस्था पनि छ।
सम्पदा पुनर्निर्माणको कार्य अति संवेदनशील कार्य हो र पक्कै पनि कुनै पनि प्राचीन स्मारकहरूको संरक्षण गर्नुपर्दा या पुनर्निर्माण गर्नुपर्दा त्यसका धेरै पक्षहरूलाई चाहिँ ध्यानमा राखेर पुनर्निर्माण गर्नुपर्ने हुन्छ। बेसिकली त्यसको अहिलेको कन्टेक्स्टमा भूकम्प प्रतिरोधी बनाउने सवालमा वरिपरिको जमिनको सतहको माटोको परीक्षणका सवालहरू पनि छन् र जगलाई बलियो बनाउने कुराहरू पनि छन्। त्यति मात्रै भएर मात्रै हुँदैन कि त्यहाँ सम्पदासँग सम्बन्धित वास्तुपक्ष, कला पक्ष, ऐतिहासिक पक्ष, त्योसँग सम्बन्धित धार्मिक पक्ष, सांस्कृतिक पक्ष र मेटेरियल्सका कुराहरू सबैलाई चाहिँ ब्यालेन्स गरेर लाँदाखेरि अलिकति चाहिँ समय लाग्ने विषय नै हो कुनै पनि सम्पदाको सन्दर्भमा कुरा गर्दाखेरि। तैपनि समय लाग्ने भए तापनि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि हामी सम्पदा पुनर्निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हामी अहिले राम्रो अवस्थामा छौँ जस्तो मलाई लाग्छ।
प्रबलीकरण र पुनर्निर्माण गर्नुपर्ने कुल 891 सम्पदामा हालसम्म 380 वटामा पुनर्निर्माण र प्रबलीकरण भइसकेको छ भने 123 वटा निर्माणाधीन अवस्थामा छन्। प्राधिकरणले तयार पारेको तथ्याङ्क अनुसार निजी आवास पुनर्निर्माणको लागि 7,77,000 जनाले अनुदान सम्झौता गरेकोमा हालसम्म 4,80,000 लाभग्राहीले घर निर्माण गरिसकेका छन्। 1,90,000 निर्माणाधीन अवस्थामा छन्। यी घर सम्पन्न हुँदा करिब 86% उपलब्धि हासिल हुनेछ।
4,85,000 लगभग 62% जति निर्माण सम्पन्न भइसकेको छ घर निर्माण भने अरू चाहिँ यो 24% बनाउँदैछन् घरहरू। भनेपछि लगभग हाम्रो 86% चाहिँ नि कि त सम्पन्न भइसक्यो कि चाहिँ नि बन्ने क्रममा छ 86% घरहरू 8,20,000 लाभग्राही मध्ये। र केही घरहरू आवासहरू अनुदान सम्झौता गर्नुभयो, पहिलो किस्ता रकम बुझ्नुभयो, दोस्रो किस्ता हामी डिपिसी गरेपछि दिन्छौँ चेक गरेर, दोस्रो किस्ता लानु भएको छैन भनेपछि त्यो घर सुरु गर्नु भएको छैन। अहिले हामी त्यसमा फोकस गरिरहेछौँ किन त्यो घरहरू बनेका छैनन् प्रत्येकको कारणसहित। र यदि घर नबनाउने हो भने अब सरकारले हामी त्यो पैसा फिर्ता गर्नुहोस्, किस्ता 50,000 लानु भएको छ त्यो फिर्ता गर्नु भन्छौँ। कतिपय बनाउन नसकेको होला, कसैले ल पैसा मास्या पनि होला, कतिपयले अलिकति ढाँटढुट पनि गरे होला, अनि कतिपय बनाउनै नसक्ने होला, एकल महिला अनि वृद्ध बालबालिका, उहाँहरूलाई चाहिँ नि त्यस्तोलाई हामीले सपोर्ट गरेर थप 50,000 दिने व्यवस्था पनि गरेको छ प्राधिकरणले कार्यविधि बनाएर। र त्यसलाई तिनीहरूको घर किन बनेनन्, घर त सबैको बन्नु पर्यो भनेर अहिले यो विश्व ब्याङ्कको सहयोगमा पनि धेरै कार्यक्रमहरू सञ्चालित छ। त्यहीँबाट हामीले केही 900 जति मोबाइल मेसन र सोसियल मोबिलाइजरहरू गाउँ गाउँमा पठाएर त्यो मेसनले गएर सपोर्ट गर्ने डगरमिनले त्यस्तो बनाउन नसक्ने मान्छेलाई भनेर हामी त्यसमा लागेका छौँ भने अरू घर नै पहिलो किस्ता लगेर यदि घर अब बनाउनुहुन्न भने हामीले समय सीमा तोकेका छौँ है। यो पौष मसान्तभित्र दोस्रो किस्ता लिइसक्नुपर्छ र असार मसान्तसम्म तेस्रो किस्ता सबैले लिनुपर्छ। त्यो समय सीमा किन भन्दा यो वर्ष हाम्रो सबै घर सक्ने भने हो। त्यो हिसाबले यदि त्यो अवधिभित्र उहाँहरूले दोस्रो किस्ता लिनु भएन भने अब पहिलो किस्ता फिर्ता गर्नुहोस् भन्छौँ हामी है। त्यो त घर बनाउनु दिया पैसा हो। त्यसै गरी हाम्रो स्कुलहरू पुनर्निर्माण पनि 7500 जति स्कुल बनाउन 5500 जति कक्षा स्कुलहरू कभरेज भइसकेको छ, 1800 जति बन्दैछन् भनेपछि अब हाम्रो त्यो 400 जति स्कुलहरूमा हामी पुग्न सकेका छैनौँ। त्यसमा अलिकति स्रोतको कमी छ, त्यसबाट पुग्छ र अलिकति चाहिने हामीलाई अलि ढिलो भएको यो सम्पदाहरू पुनर्निर्माणमा हो। सम्पदा पुनर्निर्माण अलि जटिल पनि छ, निर्माण सामग्रीहरूको उपलब्ध पनि त्यति छैन, त्यसै दक्ष जनशक्ति पनि छैन, त्यति पाउन गाह्रो हुन्छ र यसमा अलिकति विवादहरू पनि आउँछ, कम्युनिटीसित भिजेर काम गर्नुपर्छ र यसमा अलिकति ढिलो भएको छ, तर अहिले गति लिएको छ। त्यसो भए हुनाले आगामी 2 वर्षभित्र यो सम्पदा पुनर्निर्माणको काम पनि सम्पूर्ण सम्पन्न हुन्छ।
विभिन्न दातृ निकायको सहयोग जुटेका कारण सार्वजनिक विद्यालय पुनर्निर्माणमा उल्लेख्य उपलब्धि हासिल भएको प्राधिकरणले जनाएको छ। भूकम्पका कारण क्षति भएको 7553 विद्यालय पुनर्निर्माण गर्नुपर्नेमा हालसम्म 5063 विद्यालय पुनर्निर्माण भइसकेको छ। बाँकी 1815 विद्यालय पुनर्निर्माणको क्रममा छ। भूकम्पका कारण क्षति भएको 415वटा सार्वजनिक भवन पुनर्निर्माण गर्नुपर्नेमा 311वटाको पुनर्निर्माण सम्पन्न भएको छ भने करिब 100 पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ।
यो पुनर्निर्माणको अन्तिम वर्ष जस्तै हो। पुनर्निर्माण प्राधिकरणको अवधि 5 वर्ष हो। हामीले त्यही अनुसार पञ्चवर्षीय कार्ययोजना बनाएको थियौँ र ऐनमा नेपाल सरकारले चाहेमा 1 वर्ष थप गर्न सक्ने छ, तर त्यो थप नगर्दै पुनर्निर्माणका धेरै कामहरू सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
विद्यालय निजी आवास निर्माण अन्त्यतिर गए पनि सम्पदा पुनर्निर्माण भने जटिल विषय भएकोले अझै 1-2 वर्ष लाग्ने देखिएको छ। तर धरहरा, रानीपोखरी लगायत पुनर्निर्माणले लिएको गति भने सन्तोषजनक छ। आजको कार्यक्रममा हामीले धरहरा, रानीपोखरी पुनर्निर्माणसहित समग्र पुनर्निर्माणको अवस्था प्रस्तुत गर्यौं। आजको समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।